राजा पनि नागरिक हो, अब त कहाँ राजा भन्ने, अनि तिम्रो कर्मचारी चाहिँ तिम्रा राष्ट्रपति उपराष्ट्रपति चाहिँ विशिष्ट कसरी विशिष्ट भयो? राजा र रविले यी गणतन्त्रका नायकीहरूको टाउकामा बज्रिने गरी वज्र हान्दैछन्। अब राजा पनि यी दुईटा दलबाट धोका खाएको, रवि लामिछाने पनि यी दुईटै दलबाट धोका खाएको। पूर्व विशिष्टहरूलाई अझै सेवा सुविधा, त्यो पनि आजीवन भनिसके पछाडि त अब फेरि राज्यलाई वार्षिक रूपमा अरबौँ रुपियाँ चाहिँ त्यो तपाईँ घाटा पुर्याउने हिसाबले यो कानुन आउँदैछ। जनताको नासो जनतालाई बुझाएको राजालाई तुरुन्तै यो नासो फिर्ता गरिदिनुहोस्। हिजो राजा थियो, आज तिमीहरू विशिष्ट भएछौ। यदि प्रचण्डले त्यो गरेकै हो भने सेरा दरबारको फाइल किन नखोल्ने? खोल्नुहोस् न त ल। राष्ट्रिय सहमति गरेर देश लुट्नलाई मिले भने देश बनाउनको निमित्त त राजा र रवि मिलन हुने कहाँ छ? यिनीहरूलाई चाहिँ विशिष्टका विशिष्ट भनेर हामीले पालिदिन पर्ने। आफ्नो घर काठमाडौँमा छ, घर भाडामा लाउने, ब्रह्मा विष्णु महेश्वर सबै चोरै चोर भने जस्तो जनताले यो किसिमको नारा लाउन थाल्यो अहिले। हिजो त अझै फलानो चोर देश छोडसम्मको नारा लाग्यो। बरु यी छोटे राजा गल्ली गल्लीका छोटे राजा पाल्नुभन्दा बरु एउटै राजा हामी पाल्छौँ। यता काङ्ग्रेस सांसद खड्काद्वारा स्काउटको 12 रोपनी जग्गा र भवन कब्जा, ल हेर्नुहोस् को भन्दा अहिलेको क्याबिनेटको मन्त्री, नेता देख्नै नहुने भयो। जनताले चाहिँ तपाईँको चाहिँ मुर्दाबादको नारा लाउन थाल्यो। यो किन भयो भन्ने कुराको उहाँहरूले कहिले पनि विचार विमर्श गर्नु भएन। अहिलेको प्रधानमन्त्री जतिको असफल प्रधानमन्त्री इतिहासमा चाहिँ तपाईँको कुनै पनि प्रधानमन्त्री थिएन। संसारको अग्लो शिखर भएको त्यसमा भ्यू टावर चाहिन्छ भने क्या, जुन देशमा डाँडै डाँडा छ भने किन चाहियो भ्यू टावर? अब प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ खाना जन्मेकाहरू हो खाओ भनेर अलि पहिला। यो गणतन्त्रको अन्तिम भोज उहाँहरू खाइरहनु भएको छ, यो अन्तिम भोज हो। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको यो प्रधानमन्त्रीको कार्यकाल जस्तो चाहिँ तपाईँको चाहिँ जनमुखी नभएको, उत्तरदायी नभएको र यो लाचार प्रवृत्तिको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री मैले आजसम्म देखाएको छैन। शेरबहादुर देउवा 5 पटक गरेर 2567 दिन प्रधानमन्त्री भएछन्। केपी शर्मा ओली 3 पटकमा 1576 दिन प्रधानमन्त्री भएछन्। अब अहिले 9 महिना यो चौथो पटकमा भइसकेका छन् होइन। पुष्पकमल दाहाल 3 पटक गरेर 1438 दिन, माधव कुमार नेपाल चाहिँ 400 दिन भनेर यसरी चाहिँ तपाईँको प्रधानमन्त्रीको कालको लिस्ट पनि आएको छ। यो ग्वार्कोको फ्लाइओभर उहाँकै पालामा चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ ठेक्कापट्टा भएको। हेर्नुहोस्, आज सम्पन्न भइसकेर हस्तान्तरण गर्ने बेलामा 82% काम चाहिँ तपाईँ पुरा भइसक्यो भनेको अब अहिले त भत्काउन पर्ने भयो अरे। हेर्नुहोस्, अनि कारवाही गर्न पर्छ कि पर्दैन? कसले संरक्षण गर्यो यस्ता ठेकेदारहरूलाई? यी व्यवस्थाका चाहिँ तपाईँको मालिकहरूको चाहिँ यो पखेटा पलाएको हो, यिनका पखेटा चाँडै नै चाहिँ झर्छन्। राजालाई चाहिँ राजा अब नागरिक हो भन्ने, अनि तिमीलाई चाहिँ हामीले विशिष्ट भनेर मानिदिनु पर्ने। फेरि
अनि आजीवन सेवा सुविधा हामीले तिरे।
आजीवन सेवा सुविधा अनि स्वास्थ्य उपचार, त्यहाँ चाहिँ तपाईँको चाहिँ भान्सेदेखि लिएर गेट पालेसम्म चाहिँ राज्यले व्यवस्था गरिदिने, स्याहार सुसारेसम्म राज्यले व्यवस्था गरिदिने। जनताको छोराछोरीलाई कसरी हुन्छ तपाईँको बिहान बेलुका पेट पाल्ने कुरा छ, तातो कुरा कसरी बिहान बेलुका पेटमा हाल्ने भन्ने कुरा छ। यिनीहरूलाई विशिष्टलाई चाहिँ सेवा सुविधा अझै पुगेन। यो सबै कुरा नेपाली जनताले हिसाब किताब गरेर चाहिँ घुचुकमा हानेर चाहिँ तपाईँको तिमीहरूलाई निकाल्छ। त्यसै बालेन शाहले भनेका छन् र भने क्या, बालेन शाहले भनेको छ नि, एक दिन साँच्चीकै नयाँ आउँछ, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई के गर्छन्, आफू चाहिँ आजीवन विशिष्ट चाहिँ खाएर बस्ने। हेर्नुहोस्, अनि नमरिन्जेलसम्म पद पनि चाहिने, अनि जनता छोरीछोरीलाई वृद्ध भत्ता खाएर बस। ल हेर्नुहोस्, त्यस्तो पनि हुन्छ कहिले? जब उहाँले आफ्नो शरीरै धान्न सक्नुहुन्न अनि मुलुक धान्न सक्नुहुन्छ? ल हेर्नुहोस् त, केरा पालन रे भन्न मिल्ने हो कि नमिल्ने हो होइन? अब माछा खेती गर्ने होला, केरा पालन गर्ने होला प्रधानमन्त्रीज्यूले। मान्छे फेरि 70 कटिसके पछाडि मान्छे 7 वर्षको बच्चा जस्तो हुन्छ कि, उसलाई चकचक गर्नुपर्छ, ठट्यौली गर्नुपर्छ। त्यो बच्चाले त सम्बोधन गर्न सक्दैन नि कसैलाई नि, सबैलाई एउटै ठान्छ, आफू सरह ठान्छ। अब प्रधानमन्त्रीज्यूको पनि त्यही भएको छ क्या अहिले। प्रधानमन्त्रीको कार्यक्रम भनेर पत्रकार गयो, खालि सत्तो शराब बाहेक केही सुन्नु पर्दैन। अहिले त पत्रकार नै जान छोडिदिइसकेको छ हेर्नुहोस्। अब राजा भइसक्यो मान्छे फेरि प्रधानमन्त्री हुन आएपछि कुरो बिग्रियो हो नि त। राजा त राजै छ नि, राजा सबको साझा भने मान्छे अब प्रधानमन्त्री मन्त्री परिषद अध्यक्ष हुन आइसके पछाडि अनि सल्लाहकारको टिमबाटै उनलाई चाहिँ फालिएको, रोप्ने बेला कायत रोप्ने अनि गुलियो सुन्तलाको अपेक्षा कसरी हुन्छ, सम्भवै छैन नि। उहाँहरूको लक्ष्य भनेको कि आफू चाहिँ सत्तामा जान नपाएको त्यो छटपटी हो। यिनीहरूले जस्तो आफ्नो कार्यकर्तालाई लड्कारेर ल्याएको होइन क्या राजाले, स्वतः स्फूर्त आएको।
यिनी प्रचण्ड माधव नेपालहरू हामी यहाँ छौँ भनेर माइतीघरमा बसे होइन।
हो।
अलि अघिल्लो दिनसम्म सत्तामा हुँदाखेरि हामी यहाँ छौँ भन्न नपर्ने, सत्तामा हुँदा पनि त हामी यहाँ छौँ भन्ने हिसाबले काम गरिदिएको भए जनताले माइतीघरको रोडमा पुर्याउँथे त, यहाँ छौँ भन्ने बनाउँथे। जोगीको भेषमा अनेक गरेर चाहिँ यिनीहरूले यो कुरा त नेपाली जनताले बुझिसके। उनी डाक्टर चाहिँ सुन्दरमणि दीक्षितले समेत अब यो व्यवस्था हुनै हुँदैन। हेर्नुहोस्, अब त यिनीहरूले खत्तमै बनाइसके, बर्बाद बनाइसके, अब यिनीहरूलाई स्वीकार्नै सकिँदैन भनेर त तपाईँसँग भन्नुभएको छ। अब अमेरिकाले च्याप्प गरिदिएको, हेर्नुहोस्, अमेरिकाले च्याप्प गर्ने बित्तिकै कतिको ओठतालो सुकिसक्यो तपाईँ हामीले देखिहालेका छौँ। अहिले भारतका नि विद्वानहरूले बोलिसकेका छन् नेपालको राजसंस्था कसरी गयो होइन, दरबारको म्यासेकरै कसरी भयो भन्ने कुरामा भारतीयहरू नै बोल्न थाले। अब हामीले त्यो विषयमा योभन्दा बढी नबोलौँ। भारतमा काङ्ग्रेस आएको अवस्था अहिले हेर्नुहोस्, दिल्लीमा जिरो जिरो होइन दिल्लीमा। मलाई जहाँसम्म लाग्छ आजको यो भारत भ्रमणले एउटा सरप्राइजको चाहिँ तपाईँ प्याकेज ल्याउँछ। राजाको अन्तिम वक्तव्य आउँछ, त्यो वक्तव्यले यिनीहरूलाई वज्र प्रहार गर्छ। प्रचण्डले जुन हिसाबले अभिव्यक्ति दिए, उनले पहिला आफ्नो अनुहार गएर ऐनामा हेर्नुपर्छ। विदेशीको वफादार कुत्ताको रूपमा कसले काम गर्यो भन्ने कुरा प्रचण्डले नै आफ्नो अनुहार पहिला ऐनामा हेर्नुपर्छ। अझै प्रचण्ड उत्तौलो हुँदै गयो भने नि जनयुद्धका कुराहरू टुङ्गिएका छैनन्। अस्ति भर्खर चाहिँ कुन देशका हो एकजना पूर्व राष्ट्रपति सिधै हेग फिलिप हो, हेर्नुहोस् सिधै हेगमा पुगे।
फिलिपिन्सका दुतेर्ते।
चाहिँ तपाईँको हेगमा जाने बाटो आफैले चाहिँ नखन्नुहोस् है। जनताको छोराछोरी 17,000 मारिएका छन्, उत्तौलो नहुनुहोस् तपाईँ। अहिले पनि घाइते छन्, अपाङ्ग छन्। नेपाली जनता हातमा दही जमाएर बस्छ भने क्या। अब अर्को 15 गते राजाले आह्वान गर्दाखेरि अनि कति हुन्छ, इँटको जवाफ पत्थरले हुन्छ कि के को जवाफ केले हुन्छ भन्ने कुरा त देखिहाल्छ नि। अझै पनि के हिजोको जनयुद्धमा जस्तो होइन, थर्काएर धम्क्याएर जनकारवाही भनेर अनेक भनेर भौतिक कारवाही भनेर चाहिँ तपाईँको चाहिँ जनता छोराछोरीलाई बन्दुकको नाल देखाएर तर्सा जस्तो सोचे हो। यिनीहरूले भन्न त बेर छैन। अलि अस्ति नै एकचोटि भन्दै थिए हामी फेरि जङ्गल जान नपरोस्, गए भइहाल्यो नि त, कसले छेकेको छ। यिनीहरूले चाहिँ तपाईँको चाहिँ न्वारनदेखिको बल लगाए पनि अब यो व्यवस्था बस्नेवाला छैन। अब यो व्यवस्था कोमामा पुगिसक्यो। हेरौँ न 15 गते कति आउँछन् मान्छे होइन, त्यही मासु भात खुवाएर ल्याउने होला, गाडी भाडा दिएर ल्याउने होला, भत्ता दिएर ल्याउने होला। यी त सब भन्ने कुरा न हो। फुटबललाई जति दबायो त्यति माथि उब्रिन्छ भने जस्तो तिमीहरूले जति दबाउन खोज्छौ झन् यो व्यवस्थाको आयु त्यति त्यति घट्दै जान्छ। राजाप्रतिको जनताको क्रेज, त्यो मोह यिनीहरूलाई चाहिँ गगन थापा अभिव्यक्तिबाट पुष्टि भइसक्यो कि यिनीहरू त्रसित भइसके।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
दुई तिहाईको सरकारका प्रधानमन्त्री, ठुलो दल, दोस्रो ठुलो दल संसदको र कुनै जमानामा सबभन्दा बढी हाई हाई भएका लोकप्रिय नेता केपी शर्मा ओली आज देशको प्रधानमन्त्री हुनुहुन्छ। तर उहाँको पछिल्ला केही यताका घटनाक्रम हेर्ने हो भने विदेशतिर गयो भने पनि त्यहाँ कार्यक्रमै गर्न नसक्ने परिस्थिति, स्वदेशमा पनि आफ्नै नामका कार्यक्रम आयोजना गर्दा पनि त्यहाँ नारा जुलुस लगाउने, त्यहाँ उल्टो अरू युवाहरूले गएर प्रतिवाद गर्नुपर्ने परिस्थिति, इभन धार्मिक सांस्कृतिक कार्यक्रममा पनि उहाँकै विरुद्ध नाराबाजी, यो किन भइरहेको छ?
अब 2072 सालको संविधान जारी भइसके पछाडि केपी शर्मा ओली नै पहिलो पार्टीको अध्यक्ष हो जो चौथो पटक प्रधानमन्त्री हुनुभयो। अरूले बरु दुई पटक एक पटक प्रधानमन्त्री भए, तर केपी शर्मा ओली नै चाहिँ 4 पटक प्रधानमन्त्री भए 72 साल पछाडि नै। हेर्नुहोस्, त्यस पछाडि पहिलो पटक उहाँ प्रधानमन्त्री हुँदाखेरि जुन किसिमको लोकप्रियता थियो, त्यति बेला भूकम्प गएको थियो, नाकाबन्दी थियो, 9-9 महिनासम्म नाकाबन्दी, नेपाली जनताले साथ दिएर त्यसलाई चाहिँ सामना गरियो होइन। र त्यति बेला उहाँ चाहिँ अलि शालीन ढङ्गले प्रस्तुत हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यति मात्रै होइन कि जनताले अब चाहिँ के कुरा चाहिँ अब चाहिँ केपी शर्मा ओलीले डेलिभरी दिन्छन् है जनतालाई, संविधान पनि आयो होइन, अब चाहिँ हिजोको जस्तो चाहिँ द्वन्द्व अशान्ति होइन यस्ता कुरा आन्दोलनका कुराहरू हुँदैन। अब मुलुकले एउटा ट्र्याक लियो, अब एउटा लयमा मुलुक हिँड्छ र चाहिँ हामीले आज होइन भोलिलाई चाहिँ तपाईँको चाहिँ भोट कसलाई भन्दा ओलीलाई भनेर नै चाहिँ त्यति बेला चाहिँ आम जनताले मागे पनि सबैले मागिदियो पनि। हेर्नुहोस्, त्यस्तो किसिमको नारा लायो।
तर उहाँ दोस्रो पटक प्रधानमन्त्री हुनुभयो, त्यस पछाडि स्खलित हुँदै जानुभयो, तेस्रो पटक हुनुभयो, चौथो पटक हुनुभयो। अब अहिले चौथो पटकमा आइपुग्दा त झन् उहाँको जुन चाहिँ त्यो एउटा चाहिँ लेभल थियो नि होइन, एउटा नेताको हैसियतले, प्रधानमन्त्रीको हैसियतले जो लेभल थियो त्यो आज ठ्याक्कै उल्ट्यो। 72 सालमा जुन हिसाबले जनताले उनलाई मानेका थिए, आज 81 सालमा आइपुग्दाखेरि ठ्याक्कै परिणाम चाहिँ तपाईँको चाहिँ उल्टो आयो। किन उल्टो आयो भन्दा उनले त्यति बेला नै रहेछन् कि घर घरमा ग्यास, घर घरमा चाहिँ तपाईँको चाहिँ पाइप ट्याक्क, रेल, पानी जहाज यस्ता सपना बाँडेको त्यति बेला रहेछ। र हामीले पनि त्यति बेला के भन्यौँ भन्दा होइन, सपना त देख्नुपर्छ, सपना नदेखिकन कसरी त्यसलाई चाहिँ साकार गर्न सकिन्छ, सपना त देख्नै पर्छ एउटा लिडरले भन्ने हामीलाई पनि लाग्यो। तर यही कुरा भनेको पनि 10 वर्ष भएछ, आज कुनै पनि नेपालीको घरमा चाहिँ तपाईँको चाहिँ प्याट्ट थितिमिति ग्यास छैन, रेल छैन, जुन ढङ्गले उहाँहरूले भन्नुभएको थियो, पानी जहाज छैन, कार्यालय चाहिँ छ, कार्यकर्तालाई भर्ती गर्नुभएको छ त्यहाँ। त्यस कारणले गर्दाखेरि जनतामा फ्रस्ट्रेसन भयो। अब जो आए पनि एउटै रहेछ भन्ने भयो क्या। हेर्नुहोस्, ब्रह्मा विष्णु महेश्वर सबै चोरै चोर भने जस्तो जनताले यो किसिमको नारा लाउन थाल्यो। अहिले ओली आए पनि त्यही रहेछ, प्रचण्ड आए पनि त्यही रहेछ, शेरबहादुर आए पनि त्यही रहेछ। आखिर यिनीहरू गर्नको निमित्त होइन रहेछ, यिनीहरू मात्र चाहिँ आफ्नो पार्टी जोगाउन र कार्यकर्ता जोगाउनको निमित्त रहेछ, देश र जनता यिनीहरूलाई कहिले पनि चाहिया रहन्छ भन्ने त्यो ठाउँमा नेपाली जनता पुग्यो। र नेपाली जनताले पनि राम्ररी चाहिँ यिनीहरूका हिजोका चाहिँ तपाईँको वचनबद्धताहरू, यिनीहरूका हिजोका घोषणापत्र त्यो राम्ररी नेपाली जनताले चाहिँ चेतनामा राखेछन्। त्यो राखिसके पछाडि नेपाली जनताले अहिले के अवस्था आयो भन्दा देशभित्र पनि मुर्दाबादको नारा, हिजो त अझै फलानो चोर देश छोडसम्मको नारा लाग्यो। हेर्नुहोस्,
होइन, होली जस्ता कार्यक्रम धार्मिक सांस्कृतिक महत्त्व बोकेका कार्यक्रममा धरी बालेन शाहलाई हाई हाई भनेका छन्, अनि देशको प्रधानमन्त्रीलाई त्यो खालको नारा।
हाई ल हेर्नुहोस् त, तपाईँ हिजोको मात्रै कुरा होइन, इन्द्र जात्रामा पनि त्यही भयो, हेर्नुहोस् गौरव पर्वमा पनि त्यही भयो, चाडबाडमा। अहिलेकै चाहिँ तपाईँको चाहिँ गठबन्धनका एकजना पूर्व प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री टुडी खेलमा जाँदाखेरि त्यहाँ पनि त्यो किसिमको नारा लाग्यो युवा पुस्ताबाट। त्यहाँ मात्र होइन, सरकारले चाहिँ तपाईँको चाहिँ संविधान जारी भएको दिन हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ नेसनल डे मनायो। नेसनल डे मनाउँदा पनि चाहिँ तपाईँको चाहिँ के भयो भन्दा त्यही किसिमको नारा बज्यो, फलाना चोर देश छोड भनेर। नेता देख्नै नहुने भयो, जनताले चाहिँ तपाईँको चाहिँ मुर्दाबादको नारा लाउन थाल्यो। यो किन भयो भन्ने कुराको उहाँहरूले कहिले पनि विचार विमर्श गर्नु भएन। उल्टो अझै उहाँहरू के गर्दै हुनुहुन्छ भन्दा म जस्तो प्रधानमन्त्री त मेरो कार्यकालमा भनेर आफ्नो प्रशंसा आफ्नै गर्न चाहिँ छोड्नु भएको छैन। उहाँ पार्टीभित्रकै नेता कार्यकर्ताले छोड्दै गइसके। हेर्नुहोस्, आफू एक्लो भएको थाहा छैन, तै पनि उहाँ चाहिँ आफ्नो लाज ढाक्नको निमित्त कि अहिले चाहिँ तपाईँको चाहिँ आफ्नो प्रशंसा आफ्नै गर्दै हिँड्नु भएको छ। मैले त यो 72 पछाडिको, त्यो अगाडिको त अझै नभन्नु, 72को संविधान पछाडिको प्रधानमन्त्रीको कार्यकाल हेर्ने हो भने अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको यो प्रधानमन्त्रीको कार्यकाल जस्तो चाहिँ तपाईँको चाहिँ जनमुखी नभएको, उत्तरदायी नभएको र यो लाचार प्रवृत्तिको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री मैले आजसम्म देखाएको छैन। हेर्नुहोस्,
अब उहाँ प्रधानमन्त्रीले एउटा राष्ट्रिय दैनिक पत्रिकामा अन्तर्वार्ता दिँदै सबभन्दा राम्रो, सबैभन्दा बेस्ट, प्रचण्ड लगायतले गरेको आलोचना त त्यो सेरा दरबार कता छानबिन गर्न लागे भन्ने डरले यी खालका तर्क छन् उहाँको। राजालाई who are you भनिराख्नु भएको छ,
अब हेर्नुहोस्, ठिक छ, उहाँले त्यो ओठो जवाफ दिन पाउनुहुन्छ। त्यसो भने तपाईँ आफै सरकारको प्रमुख हुनुहुन्छ, यो देशको कार्यकारी तपाईँ हुनुहुन्छ। यदि प्रचण्डले त्यो गरेकै हो भने सेरा दरबारको फाइल किन नखोल्ने? खोल्नुहोस् न त ल।
भनिसकेका छन् फेरि मैबाट छानबिन गर भनेर।
हो, तुरुन्त उनले प्रश्न भनेका छन् कि मैबाट छानबिन गर, तर मबाट गर्दाखेरि मदेखि मसम्म होइन, मदेखि तिमीसम्म पनि पुग्नुपर्छ त्यो छानबिनको सुई, होइन? त्यो गिरिबन्धुसम्म जान पर्यो, त्यो बाल मन्दिर बाँसबारीमा पनि जान पर्यो, त्यो टिकापुरको जग्गा प्रकरणमा पनि जान पर्यो, त्यो अरू अरू प्रकरणमा पनि कहाँ कहाँ के के भएको छ, कहाँ कहाँको जग्गा चाहिँ तपाईँको चाहिँ लुटिएको छ, त्यो विषयमा पनि छानबिन गर न त भन्दाखेरि उहाँ डराउनुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको प्रधानमन्त्री जतिको असफल प्रधानमन्त्री इतिहासमा चाहिँ तपाईँको कुनै पनि प्रधानमन्त्री थिएन। हिजो चाहिँ पञ्चायतकालमा पनि थिएन यत्तिको असफल प्रधानमन्त्री। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँले आफूलाई यो चौथो पटक प्रधानमन्त्री भइरहँदाखेरि आफू यो देशको असफल प्रधानमन्त्रीको दर्जामा चाहिँ तपाईँको एक नम्बरमा राख्न सफल हुनुभयो। अरू कुनै पनि काम कारबाही चाहिँ तपाईँको चाहिँ उहाँले गरेको देखिएन। किन भन्दा म तपाईँलाई यो प्रश्न भन्न सक्छु, उनले योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि एकैपटक बालुवाटारमा बसेर 753वटा स्थानीय तहमा हेर्नुहोस् बाल हस्पिटलको चाहिँ तपाईँको चाहिँ स्विच दाबेर चाहिँ उद्घाटन गरे। आज हेर्दै जाँदाखेरि हस्पिटल बन्ने त त्यो परको कुरा छोडिदिनुहोस्, त्यो हस्पिटल बनाउने जग्गा पनि असम्म लिएको रहन्छ, कुन ठाउँमा हस्पिटल बनाउने भनेर समय पनि त्यो छैन। उहाँले एउटा काम चाहिँ के गरिदिनु भन्दा भ्यू टावर युगको सुरुवात गर्छ कि नेपाल डाँडै डाँडाको देशमा जबकि सगरमाथा संसारकै अग्लो शिखर चाहिँ नेपालमा पर्छ भने अनि संसारको अग्लो शिखर भएको त्यसमा भ्यू टावर चाहिन्छ भने के, जुन देशमा डाँडै डाँडा छ भने किन चाहियो भ्यू टावर? त्यसले गर्दा यसरी उहाँले चाहिँ यो आर्थिक अपचलन गर्नको निमित्त स्थानीय तहसम्ममा चाहिँ पुर्याइदिनु भयो। त्यही भएर खासमा गाउँ गाउँमा सिंहदरबार त पुग्यो, स्थानीय पालिकाहरूको भवन सिंहदरबारभन्दा कम छैन, तर सिंहदरबारको भ्रष्टाचार चुइँदै चुइँदै गाउँसम्म पुग्यो। आज गाउँसम्म चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार व्याप्त भयो र मुलुक आज यो अवस्थामा पुग्यो। तपाईँ आफै भन्नुहोस्, राजा चाहिँ तपाईँको हुँदाखेरि मुलुकको वैदेशिक ऋण अरबमा थियो, हेर्नुहोस् आज 27 खरबको नजिक पुग्यो, 27 खरबको। यो कसरी भयो? र अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू संविधान जारी भएपछि 4 पटक प्रधानमन्त्री हुनुभयो, उहाँकै पालामा बढी वैदेशिक चाहिँ तपाईँको ऋण थुपारिएको छ मुलुकमा। हेर्नुहोस्, दिनै गन्ने हो भने पनि 5 पटक प्रधानमन्त्री भइसकेको शेरबहादुर देउवा भन्दा पनि धेरै दिन केपी शर्मा ओलीले यो देशको नेतृत्व गर्नुभएको छ। हेर्नुहोस् भने अनि उहाँले किन चाहिँ तपाईँको निकास दिन सक्नु भएन, अनि उहाँ किन चाहिँ अहिले चाहिँ आफूलाई चाहिँ म सफल हो भन्दै हिँड्नु भएको छ र जनताले चाहिँ तपाईँको चाहिँ कुरी कुरी भनिरहेछन् उहाँले भनेको कुरामा। त्यस कारणले गर्दाखेरि यो त जनताले अनुभूति गर्ने कुरा हो, भएको छ कि छैन भन्ने कुरा त ऊ देखाइसक्यो त अन्तर्राष्ट्रिय इन्डिकेटरले देखाएन होइन, ग्रे लिस्टमा टाढा जानै परेन के उहाँको कार्यकालमा के के भयो के के भएन होइन भन्ने कुरा त यहाँ अगाडिको त्यो फ्लाइओभर हेरे भएन, यो ग्वार्कोको फ्लाइओभर उहाँकै पालामा चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ ठेक्कापट्टा भएको। हेर्नुहोस्, आज सम्पन्न भइसकेर हस्तान्तरण गर्ने बेलामा 82% काम चाहिँ तपाईँ पुरा भइसक्यो भनेको अब अहिले त भत्काउन पर्ने भयो अरे। हेर्नुहोस्, अनि कारबाही गर्न पर्छ कि पर्दैन? कसले संरक्षण गर्यो यस्ता ठेकदारहरूलाई? आफ्ना वरिपरि बिचौलिया र ठेकदारहरू राख्ने अनि बनेका संरचनाहरू यसरी चाहिँ तपाईँको अन्तिम समयमा भत्काउनु पर्ने। राज्यको ढुकुटी त नाश भयो नि, करोडौँ ढुकुटी नाश भएन। अब एउटा कुरो चाहिँ तपाईँको चाहिँ समयको चाहिँ बर्बादी भयो, अर्को वातावरण प्रदूषण भइरहेछ हेर्नुहोस्, अर्को चाहिँ तपाईँको चाहिँ जनताले पाउनुपर्ने सुविधा पाएको छैनन्। त्यस कारणले गर्दाखेरि सरकार पूर्णतः असफल भइसक्यो। सरकार मात्रै होइन कि अब चौथो पटक प्रधानमन्त्री भएको केपी शर्मा ओली नै असफल भइसके पछाडि अब छैठौँ पटक प्रधानमन्त्री हुनेवाला शेरबहादुर देउवा कसरी सफल होलान्? हेर्नुहोस्, किन भन्दा उनलाई पनि त 5 पटक हेरिसक्यो, उनले पनि त माखो मार्न सके होइन। शेरबहादुरै देउवाको जिल्लामा त अझै चाहिँ तपाईँ यस्तो चाहिँ तपाईँको चाहिँ परिदृश्य रहेछ कि उनी 5-5 पटक प्रधानमन्त्री भइसके, त्योभन्दा अगाडि 48 सालमा गृहमन्त्री भए मान्छे, उनको जिल्लामा कालोपत्रे सडक जम्मा 26 किलोमिटर रे। हेर्नुहोस्, अहिले पनि त्यहाँका जनताले, डडेलधुराका जनताले अहिले पनि स्वच्छ पिउने पानी खान पाएको छैनन्। अहिले पनि त्यहाँ सिँचाइमा समस्या छ, जातीय विभेद त्यहाँ चाहिँ अहिले पनि छ। हेर्नुहोस् भने किसानको कुरा त्यहाँ अहिले पनि चाहिँ सम्बोधन भएको छैन भनिसके पछाडि हो, त्यही भएर अब जनताले के भन्न थाले भन्दा राजा भन्न थाले। हेर्नुहोस्, यिनीहरूबाट भएन, बरु यी छोटे राजा गल्ली गल्लीका छोटे राजा पाल्नुभन्दा बरु एउटै राजा हामी पाल्छौँ भन्ने तहमा नेपाली जनता गए। हेर्नुहोस्, त्यस कारणले गर्दा नेपाली जनता संसारका कुनै पनि नागरिक अगाडि बढिसकेपछि पछाडि फर्किने त्यो इतिहास छैन क्या। तर यो परिस्थितिमा फर्किन पर्छ, बाध्यकारी भयो। बाध्यकारी किन भयो भन्दा यिनीहरू झन् बढी चाहिँ तपाईँको लुटेरा भएर निस्के, यिनीहरू झन् बढी चाहिँ तपाईँको चाहिँ डकैती नै गरे क्या, देखिने गरी नै खान थाले, देखिने गरी खान थाले नि। हेर्नुहोस्,
होइन, कानुनै बनाउने कुराहरू आयो नि, पूर्व विशिष्टलाई आजीवन सेवा सुविधा दिने।
ल हेर्नुहोस्, योभन्दा हास्यास्पद कुरा तपाईँ आज मात्रै हेर्नुहोस् पत्रिकामा चाहिँ आएको छ ब्यानर न्युज भनेर कि देशको ढुकुटी रित्तिसक्यो, मुलुक ऋणात्मकमा गइसक्यो। 6 महिनाको चाहिँ तपाईँको चाहिँ यो चाहिँ हेर्दाखेरि अर्थतन्त्रको अवस्था हेर्दाखेरि करिब करिब 1.5 खरब जति ऋणात्मकमा गइसक्यो, आम्दानीभन्दा खर्च बढी छ। अनि कर्मचारीलाई तलब कहाँबाट ल्याएर दिने हो? कुन चाहिँ एडिबीबाट माग्ने हो कि ऋण, आइएमएफबाट माग्ने हो कि वर्ल्ड ब्याङ्कबाट माग्ने हो कि अथवा कहाँ चाहिँ तपाईँको हात पसार्ने हो? त्यो चाहिँ तपाईँको चाहिँ अझसम्म ठिक किटान छैन। कर्मचारीलाई तलब खुवाउने अवस्था छैन, तर पूर्व विशिष्टलाई चाहिँ तपाईँको चाहिँ आजीवन सेवा सुविधा दिने कानुन बनाउँदै सरकार भनेर आयो आज। हेर्नुहोस्, अब हुन त अलि अगाडि प्रधानमन्त्रीज्यूले यो सङ्केत गर्नुभएको थियो। उहाँले चाहिँ एक ठाउँमा पूर्व राष्ट्रपतिले के खाइरहनु भएको होला, बिचरा के छ कसो छ, खानु भएको छ कि छैन, हामीले कहिले सोचेका छौँ, कहिले हामीले सोधेका छौँ भन्दै हुनुहुन्थ्यो एकपटक। हेर्नुहोस्, पूर्व राष्ट्रपति यिनका चाहिँ इतिहास हामीलाई थाहा छ होइन, चाहिँ रामवरण यादव भन्नुहोस् अथवा विद्यादेवी भण्डारी भन्नुहोस् होइन, चाहिँ उहाँहरू चाहिँ के गरिरहनु भएको छ अहिले? आफ्नो घर भाडामा लाउनुहुन्छ, राज्यबाट मासिक भाडा भनेर 2 लाख लिनुहुन्छ। हेर्नुहोस्, त्यो चाहिँ कर्तुत छँदैछ, अझै नपुगेर चाहिँ पूर्व विशिष्टहरूलाई अझै सेवा सुविधा, त्यो पनि आजीवन भनिसके पछाडि त अब फेरि राज्यलाई वार्षिक रूपमा अरबौँ रुपियाँ चाहिँ तपाईँ घाटा पुर्याउने हिसाबले यो कानुन आउँदैछ। भनिसके पछाडि अब मलाई के लाग्छ भन्दा यो केपी शर्मा ओलीजीले नै यो व्यवस्था सिद्ध्याउनको निमित्त चाहिँ भूमिका खेलिरहनु भएको चाहिँ क्या हो? दैनिक जसो चाहिँ उहाँले चाहिँ यो व्यवस्थालाई चाहिँ तपाईँको चाहिँ अझै चाहिँ तपाईँको चाहिँ कमजोर बनाउने किसिमका निर्णयहरू गर्दै जानुभएको छ क्या। हेर्नुहोस्, हो व्यवस्था सिद्ध्याउने निर्णय हो त यो, यस्तै कुराहरू भइरहेछ।
अनि व्यवस्थै कमजोर बनाउने निर्णय हो यो।
हेर्नुहोस्, तपाईँले आज मात्रै मैले चाहिँ तपाईँको चाहिँ हेर्दै थिएँ सोसल मिडियातिर, सोसल मिडियामा आज मात्रै हेर्दाखेरि के देखिन्छ भने यो सामाजिक सञ्जालमा धेरै चाहिँ तपाईँको चाहिँ पत्र पत्रिकाका हेडलाइनहरू हेर्दाखेरि तपाईँ विद्युत बकौताको कुरा भन्नुहोस्, हेर्नुहोस् बिचौलिया मार्फत घर घरमै लाइसेन्स, हेर्नुहोस् लाइसेन्सका कुरा भन्नुहोस्, यता काङ्ग्रेस सांसद खड्काद्वारा स्काउटको 12 रोपनी जग्गा र भवन कब्जा, ल हेर्नुहोस् को भन्दा अहिलेको क्याबिनेटको मन्त्री, ल हेर्नुहोस् बन्द भएको जुट मिलमा 1081 कर्मचारी खडा गरेर 56 करोड भुक्तानी, बन्द भइसकेको जुट मिलमा, विराटनगर जुट मिलमा।
सामाजिक सञ्जालमा पत्र पत्रिकाका हेडलाइनहरू।
हेर्नुहोस्, अब डेडिकेटेड र फेडरल एवं ट्रङ्क लाइनमा आर्थिक चलखेल 18 अर्ब हिनामिना मिना गर्ने तयारी, अब समाचार आउँछ यस्तो। हेर्नुहोस्, अनि यही समयमा को कति प्रधानमन्त्री भए भन्ने सन्दर्भमा पनि आज चाहिँ तपाईँको चाहिँ एउटा लिस्ट सार्वजनिक भएको छ। शेरबहादुर देउवा 5 पटक गरेर 2567 दिन प्रधानमन्त्री भएछन्। केपी शर्मा ओली 3 पटकमा 1576 दिन प्रधानमन्त्री भएछन्। अब अहिले 9 महिना यो चौथो पटकमा भइसकेका छन् होइन। पुष्पकमल दाहाल 3 पटक गरेर 1438 दिन, माधव कुमार नेपाल चाहिँ 400 दिन भनेर यसरी चाहिँ तपाईँको प्रधानमन्त्री कालको लिस्ट पनि आएको छ। भनिसके पछाडि अब नेपाली जनताले उहाँहरूबाट अपेक्षा गर्ने के? यस्ता बिचौलियालाई, तस्करहरूलाई, दलालहरूलाई पोस्नको निमित्त मात्रै यो सरकार हो। त्यस कारणले गर्दा म त अहिले के सुन्दैछु भने यो नेपाली जनताको निराशा राजा स्वयंले पनि अब हस्तक्षेपकारी ढङ्गले नै अगाडि बढ्ने भन्ने किसिमको उहाँको रोडम्याप लाइन त्यो क्लियर देखिन्छ।
होइन, यतिमै त हु are you, जनतामाथि, तिमी जनताभन्दा ठुलो हो, यो खालका प्रश्न गरिसक्नुभयो प्रधानमन्त्रीले भने अब तपाईँ हस्तक्षेपकारीमा जानु पर्यो। त्यहाँ स्वागतमा आएका त ती चाहिँ पेड तत्त्व भन्नुभएको छ प्रधानमन्त्रीले, गोल्डन बुट जितेर आएको भएर स्वागत गर्न जान भनिराख्नु भएको छ।
अब उहाँहरूले पेट्रोल दिँदा नि आएन नि त, फेरि भत्ता दिँदा नि आएन, मास भात खुवाउँदा पनि कोही आएनन्। 1 लाख मान्छे उतार्छौँ भन्थ्यो, 1 लाखमा कतिवटा सुन्ना चाहिँ तपाईँ झिक्न पर्ने थियो। राज्यको ढुकुटी खर्च गरेर नेसनल डे मनाइयो, राज्यको ढुकुटी खर्च गरेर केपी ओली कप चाहिँ खेलाइयो। अनि हिजो चाहिँ पारसले यस्तो गर्थ्यो उस्तो गर्थ्यो भने, तर यिनकै चाहिँ तपाईँको कार्यकर्ताले प्रहरीलाई चाहिँ दिउँसो पनि चाहिँ जनतालाई लात्ती हान्ने, राति गएर प्रहरीलाई बजाउने काम गरे।
होइन? त्यस कारणले गर्दाखेरि हो यो सबै कुराहरू उहाँहरूले चाहिँ आफ्नो लाज ढाक्नको निमित्त तै पनि सकिन्छ कि भनेर त्यो प्रयत्न गरिरहनु भएको छ कि त्यो भगीरथ प्रयत्न, यो अन्तिम प्रयत्न।
के यो अन्तिम प्रयत्न हो?
त्यसै गर्दा म त के भन्छु भन्दा यो उहाँहरूले जति खानु भएको छ नि, अब प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ खाना जन्मेकाहरू हो खाओ भनेर अलि पहिला, यो गणतन्त्रको अन्तिम भोज उहाँहरू खाइरहनु भएको छ, यो अन्तिम भोज हो गणतन्त्रको। त्यही भएर म अहिले के देख्छु भन्दा अब हेर्दै जानु होला केही हप्ताभित्रै राजा र रविले यी गणतन्त्रका नायकीहरूको टाउकामा बज्रिने गरी वज्र हान्दैछन्, अब वज्र हान्दैछन्, अन्तिम वज्र।
राजा र रवि लामिछाने एक ठाउँमा?
अब हेर्नुहोस्, यो समय परिस्थितिले ल्याउँछ, समय परिस्थितिले। मैले फेरि पनि तपाईँलाई भन्छु कि राजा पनि यी दुईटा दलबाट धोका खाएको, रवि लामिछाने पनि यी दुईटै दलबाट धोका खाएको। हेर्नुहोस्, यी नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट धोका खाएकाहरू किन मिलन नहुने? यिनीहरू सिद्धान्तै नमिल्नेहरू त राष्ट्रिय सहमति गरेर देश लुट्नलाई मिले भने देश बनाउनको निमित्त त राजा र रवि मिलन हुने कहाँ छ? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मिल्नुपर्छ। अब त नयाँ सबै एकै ठाउँमा आउनुपर्छ र सबै एक ठाउँमा आएर चाहिँ यी भ्रष्ट दलाल तस्कर माफिया यिनलाई चाहिँ तपाईँको चाहिँ तल आउनुपर्छ। होइन भने अब मुलुक तपाईँ हामीले सोचेको जस्तो, तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ ठानेको जस्तो मुलुक हुँदैन। हेर्नुहोस्, हुन त प्रधानमन्त्रीज्यूले नै एउटा कार्यक्रममा भन्नुभएको रहेछ कि मुलुकै रहने हो कि नरहने हो, व्यवस्थै रहने हो कि नरहने, यो ढ्याङ्ग्रो त बजेको छ नि उहाँहरूलाई, ढ्याङ्ग्रो बजेको छ क्या। उहाँले देशको कार्यकारी भएर मुलुकै रहने हो कि नरहने हो भन्न मिल्छ कार्यकारीको तहमा बसेर? त्यो हो भने तपाईँको चाहिँ नेतृत्वमा मुलुकै नरहने परिस्थिति हो भने जनताको नासो जनतालाई बुझाएको राजालाई तुरुन्तै यो नासो फिर्ता गरिदिनुहोस्। उहाँ तयार हुनुभएको छ नि त, म जोगाउँछु मुलुक भनेर, हामी जोगाउँ, जनता र राजा मिलौँ मुलुक जोगाउँ भनेको अवस्थामा तपाईँले किन नदिने त? अनि तपाईँले नै यो मुलुकलाई फेलो स्टेट बनाउनु खोजेको हो, तपाईँले नै यो मुलुक किस्तीमा हालेर कसैलाई बुझाउनु खोजेको हो, त्यो हो भने तपाईँले क्लियर भन्नु पर्यो। होइन भने तपाईँ आफू चाहिँ एउटा कुरा भनिरहनु भएको छ अनि आफू असफल भएको कुरा उहाँ आफैले भनिरहनु भएको छ, हामीले भनेको होइन। मुलुकै रहने हो कि नरहने हो भनेको, व्यवस्थै रहने हो कि नरहने हो भनेको, यो गणतन्त्रको चाहिँ र यो मुलुकको कार्यकारी तहको व्यक्तिको मुखबाट त्यो आउनु भनेको उहाँ असफल भएको होइन, हामीले भन्नुपर्छ उहाँलाई असफल भएको भनेर। त्यस कारणले गर्दा पनि उहाँकै अभिव्यक्तिले पनि के भन्छ भन्दा केपी शर्मा ओली नेपालको इतिहासको पहिलो असफल प्रधानमन्त्री हो भन्ने कुरा यो कुराले पुष्टि गर्छ। त्यस कारणले गर्दा अब यो एका पक्ष छ। अर्को पक्ष चाहिँ हामी जे कुरामा पनि बाह्य चाहिँ तपाईँको चाहिँ आशंकाहरू गर्छौँ, हस्तक्षेपका कुराहरू गर्छौँ। हेर्नुहोस्, नेपालका हरेक प्रधानमन्त्रीले आफू प्रधानमन्त्री भइरहँदाखेरि मलाई त प्रितम सिंहले प्रधानमन्त्री बनाउनुको निमित्त यस्तो दुःख गरिदिनु भएको, यत्रो सहयोग गरिदिनु भएको भन्ने, अनि प्रधानमन्त्रीबाट हट्ने बित्तिकै चाहिँ फेरि के भन्ने भन्दा होइन मलाई विदेशी तत्त्वले हटायो, अनि प्रितम सिंहले फलान ठाउँमा गएर मलाई सहयोग गरेको थियो, त्यो स्वदेशी त्यो तत्त्व थियो त्यो। अनि अरू प्रधानमन्त्रीले पनि त्यही भनिरहेछन्, मलाई जनताले चाहिँ छानेका थिए तर देशी विदेशी शक्ति लाएर मलाई हटाए भनेर चाहिँ तपाईँको बार्जालीमा गएर पत्रकार सम्मेलन गर्ने। हेर्नुहोस्, अनि अहिले त नेपाली जनताकै मत पाएर हो नि, तपाईँले 2/3 मत पाएर चाहिँ प्रधानमन्त्री भएको होइन।
हजुर।
ठिक छ, कसले बनाइदियो होइन, त्यो प्रष्टै छ, कसो घरमा गएर सरकार बन्यो, 7 बुँदे कसले चाहिँ ड्राफ्ट गरिदिएको थियो, यो कुरा क्लियर छ, अब नेपाली जनताले थाहा पाइसके। हेर्नुहोस्, र त्यो 7 बुँदे मध्येका कति बुँदा तिमीहरूले कार्यान्वयन गर्यौ यत्रो 8-9 महिना हुँदासम्म पनि होइन, यो कुराहरू क्लियर छ। तर पनि तपाईँले आफूले नेतृत्व गरिसके पछाडि पहिलो दल र दोस्रो दल किन मिल्न पर्यो भन्ने सन्दर्भमा तपाईँले प्रस्तुति दिएको होइन, सङ्घीय संसदमा उभिएर शान्ति र स्थिरताको निम्ति, आर्थिक समृद्धिको निम्ति, त्यस कारणले गर्दाखेरि भ्रष्टाचार अन्त्य गर्नको निमित्त भन्नुभएको होइन तपाईँले। आज किन आम जनताले भ्रष्टाचार मौलायो भनिरहेछन्, अनि आज आम जनताले किन व्यापारीको चाहिँ हातमा सत्ता गयो, कहाँ चाहिँ प्रधानमन्त्री त चाहिँ तपाईँको एउटा चाहिँ बुख्याचा मात्रै हो, देश त व्यापारीले चलाएको छ भन्ने ठाउँमा कहाँ गयो, किन मुलुक त्यसरी गयो हो? त्यस कारणले गर्दाखेरि अब सबै परिस्थिति हेर्दाखेरि चाहिँ यो चाहिँ क्लियरली देखिन्छ कि अब यो व्यवस्था चाहिँ टिकिराख्न पर्ने कारण छैन, यो व्यवस्थाले नै अब बिदाईको सायद कुरिसक्यो र यी व्यवस्थाका चाहिँ तपाईँको मालिकहरूको चाहिँ यो पखेटा पलाएको हो, यिनका पखेटा चाँडै नै चाहिँ झर्छन्, कुहिएर झरेर जान्छन्।
हुन त बिचौलियाका कुराहरू आएकै हो योभन्दा अगाडि, तर एउटा विषय चाहिँ बताइदिनु त, तपाईँले यो पखेटा यिनको पलायो हटाइनुपर्छ भनेर उनीहरू त्यो कुरालाई अब अघि चर्चा गरियो, त्यहाँ कानुन बनाएर आफूले आजीवन कसरी सेवा सुविधा लिने भनेर लागिरहेको परिस्थिति छ। तल रहेका राजाले कराए भन्दैमा ती चाहिँ पेड तत्त्वले आएर स्वागत गर्दैमा हुन्छ भनिरहेको परिस्थिति छन् भने अब यसभित्रको सूत्र तपाईँले अघि चुस्स क्लिक पनि गर्नुभएको थियो कि सर्वत्र पेलिएका रवि लामिछाने र व्यवस्थाबाट पेलिएका राजा, यो दुईटा मिलेरै खोज्न पर्ने हो समाधान।
अब हेर्नुहोस्, विकल्प छैन, त्यसको विकल्प छैन।
अब
अब मैले किन यो भनिरहेको छु भन्दा राज्यको निमित्त नागरिकको क्याटेगोराइज हुँदैन के, को विशिष्ट को कनिष्ठ के त्यस्तो हुन्छ राज्यको निमित्त? राज्य त के भने कि सबै नागरिक विशिष्ट हो,
लोकतन्त्रमा सबै बराबर भन्छन्, राजा पनि कहाँ यहाँ चुनाव लड्नु पर्यो लोकतन्त्र भन्ने,
सबै बराबर होइन पर्छ। राजा पनि नागरिक हो, अब त कहाँ राजा भन्ने, अनि तिम्रो कर्मचारी चाहिँ तिम्रा राष्ट्रपति उपराष्ट्रपति चाहिँ विशिष्ट कसरी विशिष्ट भयो? यहाँ हेर्नुहोस् त, को को विशिष्ट भन्दाखेरि त पूर्व राष्ट्रपति विशिष्ट, पूर्व उपराष्ट्रपति विशिष्ट, पूर्व प्रधानमन्त्री विशिष्ट, पूर्व प्रधान न्यायाधीश विशिष्ट, प्रतिनिधि सभाका सभामुख पूर्व सभामुखहरू विशिष्ट, राष्ट्रिय सभाका पूर्व अध्यक्षहरू विशिष्ट। अनि हिजो राजालाई चाहिँ राजा अब नागरिक हो भन्ने, अनि तिमीलाई चाहिँ हामीले विशिष्ट भनेर मानिदिनु पर्ने, फेरि
अनि आजीवन सेवा सुविधा हामीले तिर्ने
आजीवन सेवा सुविधा अनि स्वास्थ्य उपचार त्यहाँ चाहिँ तपाईँको चाहिँ भान्सेदेखि लिएर गेट पालेसम्म चाहिँ राज्यले व्यवस्था गरिदिने, स्याहार सुसारेसम्म राज्यले व्यवस्था गरिदिने। अनि गणतन्त्र आइसिसी सबै बराबर भने होइन, सबै जनताको छोराछोरी चाहिँ तपाईँको जो राज्यको जुनसुकै तहमा पुग्न सक्ने हैसियत हुन्छ भने होइन।
होइन। एउटा विषय बताइदिनु त,
अनि शब्द पो फरक रहेछ त। हिजो राजा थियो, आज तिमीहरू विशिष्ट भएछौ। हेर्नुहोस्, आखिरी राजाले पनि त चाहिँ तपाईँको चाहिँ जम्मा एउटा परिवार हुन्थ्यो, अब अहिले त हामीले कति परिवार पाल्न पर्यो भन्नुहोस् त? कतिवटाको परिवारलाई विशिष्ट भनेर पाल्न पर्यो, नामै लियो भने हेर्नुहोस् त कतिवटालाई अगुवा पछुवा दिएर पाल्न पर्यो। हेर्नुहोस्, प्रधानमन्त्री चाहिँ तपाईँको यो 10 वर्षमा 9 जना प्रधानमन्त्री भइसकेछन्, यो 72देखि 81 82सम्म 9 जना प्रधानमन्त्री, अब तिनका सबै परिवारलाई विशिष्ट भनिदिनु पर्यो। हेर्नुहोस्, अब प्रधान न्यायाधीशहरू 4-5 जना फेरिसके, उनका परिवारलाई विशिष्ट भनिदिनु पर्यो। अब चाहिँ अरू सभामुखका चाहिँ तपाईँको चाहिँ उपराष्ट्रपति राष्ट्रपति त कति चाहिँ भए, भक्रेल्ती भए होइन, राष्ट्रिय सभाको अध्यक्षहरू भक्रेल्ती भए, अब यी सबलाई चाहिँ तपाईँ विशिष्ट भनेर मानिदिनु पर्यो। आखिरी यो चाहिँ तपाईँको चाहिँ राजतन्त्रै भएको भए त त्यही राजाको एउटा परिवार सिङ्गो परिवारलाई यही विशिष्टको श्रेणीमा राख्दाखेरि पुग्थ्यो नि। त्यही पनि नेपाली जनताले आह्वान गर्दाखेरि ल मुलुकै यो डाउनडोल परिस्थितिमा पुगिसक्यो, अब तपाईँले पनि सेवा सुविधा चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ आँखा चाहिँ तपाईँ लम्काउने होइन, चाहिँ तपाईँको चाहिँ यो काम नगर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँको उनी पनि मान्थे होला नि, तर उनी त्याग्न तयार भइसके, तर यिनीहरूलाई चाहिँ विशिष्टका विशिष्ट भनेर हामीले पालिदिन पर्ने। आफ्नो घर काठमाडौँमा छ, घर भाडामा लाउने, हेर्नुहोस् राज्यको पैसा गोद्ने अनि चाहिँ तपाईँको चाहिँ राज्यको सेवा सुविधामा बस्ने लिइहाल्ने।
विशिष्ट भन्ने लिइहाल्ने
तपाईँ घर छैन, हामीले देखाएको छैन त्यो रातो पुलमा, अनि उनलाई पनि विशिष्ट भनेर चाहिने। रामवरण यादवको यहाँ छैन, उनलाई पनि फेरि त्यो घर भाडामा लाउनु पर्ने, 2 लाख यतातिर राज्यबाट लिनुपर्ने। अरू प्रधान न्यायाधीशहरूको छैन, कुन चाहिँको छैन भन्नु न, कति रोपनीको कम्पाउन्डमा छ मात्रै हो, देशभित्र मात्रै होइन देश बाहिर पनि छ यिनीहरूको त घर। हेर्नुहोस्, अनि यिनीहरूलाई विशिष्ट भनेर पालिदिनु पर्ने हो। त्योभन्दा त बरु एक थान राजालाई पाल्न सजिलो थियो, यिनका चाहिँ अब सबै विशिष्टहरूलाई पाल्नुभन्दा। अब नन्दकिशोर पुनको त्यो हवेली देख्नु भएन, हेर्नुहोस् त सिङ्गो काठमाडौँ देखिने हवेली, अब उनलाई पनि फेरि अर्को धेर घर धेर राख्नु पर्ने विशिष्ट भनेर, मरुन्जेल चाहिँ त बाचुन्जेलसम्म, त्यस कारण आजीवन।
आजीवन
त्यस कारणले गर्दाखेरि चाहिँ हो यसरी देश लुट्ने लुटेराहरूको चाहिँ ग्याङ भयो क्या, यो त ग्याङ, हेर्नुहोस् लुटेराहरूको ग्याङ, देश बनाउने होइन कि
सबै एक ठाउँ ल्याउने, अनि व्यवस्थाको नाम भन्ने सबै एक ठाउँमा बस्ने, आफू आजीवन सेवा सुविधा लिने, त्यो पनि कानुन बनाएर।
बस्ने लिने हो, राष्ट्रिय सहमति गर्ने, भोलि भ्रष्टाचारी हो भनेर पनि पक्रिन नपाउने गरी कानुन बनाएर लिपिबद्ध गरेर विधि सम्मत खाने के खाँदाखेरि पनि राष्ट्रिय सहमति गर्ने, खाँदा पनि कानुन बनाएर खाने के। हेर्नुहोस्, भोलि हातमा हत्कडी नलागोस् भनेर, व्यवस्थै परिवर्तन भए पनि हातमा हत्कडी नलागोस् भनेर कानुन बनाएर खाने।
त्यस कारणले गर्दाखेरि हो, अब यो चाहिँ तपाईँको चाहिँ यिनको परिपाटीबाट चाहिँ मुलुकलाई जोगाउने हो भने अब हामी मुलुक जोगाउने र चाहिँ तपाईँको अर्थतन्त्रलाई सुधार्ने तहमा छौँ। हेर्नुहोस्, अब पनि हामीले चाहिँ तपाईँको मुलुक जोगाउने, जनता बचाउने, अर्थतन्त्र सुधार्ने तहमा गएनौँ भने अब यो बिस्तारै चाहिँ तपाईँको चाहिँ ब्ल्याक लिस्टेड हुने र मुलुक नै क्ल्याप्स हुने चाहिँ स्थितितिर जाँदैछ। किन भन्दा संसारका मुलुकहरू चाहिँ तपाईँको कतिपय मुलुकहरू चाहिँ तपाईँको अस्तित्वमा नभएको पनि छ, कतिपय विभाजित भएको छ, कसको अस्तित्व नै समाप्त भएको पनि छ। त्यस कारणले गर्दाखेरि हो राजाले प्रश्न भनिरहेछन् कि राष्ट्रिय सहमति गरौँ, होइन? राजाले भनिरहेछन् कि म त्याग्न तयार छु, त्याग्न तयार छु भनेको गोलमेज सम्मेलन गरौँ। हेर्नुहोस्, अब सच्यौँ सबै। हेर्नुहोस्, त्याग्न तयार छु भनेको म पनि सच्चिन तयार छु, म पनि त्याग्न तयार छु, तिमीहरू पनि त्याग्न तयार हौ भन्नु अर्थ त्यो न हो। तर अब अनि यो देश बनाएको पुस्ता, यो देश चाहिँ तपाईँको निर्माण गरेको पुस्ताको एउटा चाहिँ तपाईँको चाहिँ वंशले, एउटा चाहिँ सन्ततिले यसरी चाहिँ तपाईँको यी लुटेराहरूबाट देश लुटिरहेको टुलु टुलु हेरेर बस्न सक्छ? यो राम रमिता हेरेर बस्न सक्छ? जनताको छोराछोरी आज मैले कर्णालीको चाहिँ कालीकोटको जिल्लाको देख्दैछु, अहिले पनि तुइनमा छ यिनीहरू पढ्न जानलाई, यिनीहरू भ्यू टावर।
पढ्न जानलाई
हेर्नुहोस्, यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ सेवा सुविधा बढाउने कुरा छ। जनताको छोराछोरीलाई कसरी हुन्छ तपाईँको बिहान बेलुका पेट पाल्ने कुरा छ, तातो कुरा कसरी बिहान बेलुका पेटमा हाल्ने भन्ने कुरा छ। यिनीहरूलाई विशिष्टलाई चाहिँ सेवा सुविधा अझै पुगेन। त्यही कारण कति खान्छौ, खाना जन्मेका रहेछौ, खाओ, तर यो तिमीहरूको गणतन्त्रको अन्तिम बोझ हो। यो सबै कुरा नेपाली जनताले हिसाब किताब गरेर चाहिँ घुचुकमा हानेर चाहिँ तपाईँको तिमीहरूलाई निकाल्छ, निकाल्न चाहिँ निकाल्छ। हेर्नुहोस्, एक दिन त्यो तहको चाहिँ तपाईँको चाहिँ जिउँदो छोरो नै आउँछ नि।
होइन, प्रधानमन्त्रीको
त्यसै बालेन शाहले भनेका छन् र भने क्या, बालेन शाहले भनेको छ नि, एक दिन साँच्चीकै नयाँ आउँछ, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई के गर्छन्, ऊ नुवाकोटतिर कता चाहिँ केन्द्रीय कारागारको नयाँ नयाँ भवन बनाएर राखेको जस्तो देखिया छ। हेर्नुहोस्, त्यहीँ पास हुने हो कि यिनीहरूको। त्यस कारणले गर्दाखेरि कमसे कम तिमीहरूलाई राज्यले दिएको सेवा सुविधामा बस, तर राज्य लुट्ने हिसाबले कानुन बनाएर सेवा सुविधा चाहिँ नल्याउ न भने न हो जनताले, मुलुकलाई खोक्रो नबनाउ न भनेको न हो जनताले। के अपेक्षा गरेको छ र?
होइन, प्रधानमन्त्रीले भनिराख्नु भएको छ त
साना साना कुरा छ क्या जनताले मागेको त साना साना कुरा छ। जनताले के भनेको छ, स्कुल बनाइदेऊ, स्वास्थ्य देऊ, शिक्षा देऊ, बाटोघाटो देऊ, यो नै छ जनताको माग।
होइन, ती जनजीविकाका सामान्य प्रश्नमा त्यो त पुगेको भए त काम छिट्टै पुग्थ्यो।
यो बाहेक के छ जनताको माग भन्नुहोस् त? जनताले चाहिँ तपाईँको चाहिँ घर घरमा प्लेन, एउटा हेलिकप्टर त्यो मागेको छैन। हेर्नुहोस्, जनताले चाहिँ तपाईँको चाहिँ सबैलाई चाहिँ प्राडो गाडी त्यो मागेको छैन। जनताले के भनेको छ र? जनताले पटपट्टि पैताला फुट्यो चाहिँ तपाईँको जुत्ता देऊ, चप्पल देऊ, बिरामी भयो औषधि देऊ, खाना नानाको व्यवस्था गरिदेऊ, छानाको व्यवस्था गरिदेऊ, जनताले भनेको त्यही होइन, रोजगारी देऊ। अनि हेर्नुहोस् त, आफू चाहिँ आजीवन विशिष्ट चाहिँ खाएर बस्ने, हेर्नुहोस्, अनि नमरिन्जेलसम्म पद पनि चाहिने, अनि जनता छोरीछोरीलाई वृद्ध भत्ता खाएर बस। ल हेर्नुहोस्, त्यस्तो पनि हुन्छ कहिले?
त्यो पनि उमेर कहाँ 60-68 पछि।
65 पछाडि चाहिँ तपाईँको चाहिँ वृद्ध भत्ता खाएर बस भन्ने, आफू चाहिँ 73 पुगिसक्यो, अझै 20 वर्ष चाहिँ तपाईँको चाहिँ कसैले नचियाए हुन्छ, आफू चाहिँ त्यो भनिरहने, अनि हिँड्न सक्नु छैन। तपाईँ अहिले चाहिँ हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले भाषण गरिरहँदाखेरि, सङ्घीय संसदमा चाहिँ बोलिरहँदाखेरि 15 देखि 18 मिनट चाहिँ उभिएर बोलिसके पछाडि उहाँले कुर्सी खोज्नुहुन्छ, खै खै मलाई गाह्रो भयो, कुर्सी ल्याऊ कुर्सी ल्याऊ भन्नुहुन्छ अहिले पनि। हेर्नुहोस्, जब उहाँले आफ्नो शरीरै धान्न सक्नुहुन्न अनि मुलुक धान्न सक्नुहुन्छ? जब आफ्नो शरीरै धान्न सक्नुहुन्न उहाँले, अनि म मुलुक धान्छु भनेर उहाँ बसिरहनु भएको छ। अनि यो परिपाटीले अनि नेपाली जनताले चाहिँ जहाँ जान्छन् त्यहाँ मुर्दाबादको नारा लाउँदैन।
होइन, प्रधानमन्त्रीले भनिराख्नु भएको छ त कि तलका सांसदहरूलाई त्यहाँ प्रदेशसभामा पुग्दै सम्बोधन गरिराख्नु भएको छ। कोशी प्रदेशतिर त उहाँले अब केरा पालन गर्नुपर्छ, मरिच रोप्नुपर्छ भनिराख्नु भएको छ।
ल हेर्नुहोस् त, केरा पालन रे के हो? म त अब यो चाहिँ अब भन्न मिल्ने हो कि नमिल्ने हो होइन, अब माछा खेती गर्ने होला, केरा पालन गर्ने होला प्रधानमन्त्रीज्यूले। हेर्नुहोस्, अब के को रुख भन्दै हुनुहुन्थ्यो त्यहाँ, हेर्नुहोस्, लहरामा फल्ने चिजलाई रुख कत्रो हुन्छ भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस्, टिमुरको कि के के को, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि उहाँ बिचरा चाहिँ तपाईँको चाहिँ अब खै अब समस्या, स्वास्थ्यमा नि समस्या आउँदै आयो कि बुढेसकालले पनि छोयो, मान्छे फेरि 70 कटिसके पछाडि मान्छे 7 वर्षको बच्चा जस्तो हुन्छ कि, उसलाई चकचक गर्नुपर्छ, ठट्यौली गर्नुपर्छ होइन, अरूलाई चिमट्ने के गर्ने, घोचपेच गर्ने, रुनी कराउने गर्नुपर्छ क्या। अब उहाँ पनि अहिले त्यस्तै गर्न थाल्नु भएको छ, रुनी कराउने, चकचक गर्ने, ओठे जवाफ दिने होइन। त्यो बच्चाले त सम्बोधन गर्न सक्दैन नि कसैलाई नि, सबैलाई एउटै ठान्छ, आफू सरह ठान्छ। अब प्रधानमन्त्रीज्यूको पनि त्यही भएको छ क्या अहिले, जसलाई पनि म उठे जवाफ दिनुहुन्छ। हेर्नुहोस्, सोसियल मिडिया चाहिँ तपाईँको हेर्दै हरेकको टिप्पणी गर्नुहुन्छ। प्रधानमन्त्री आएको कार्यक्रम भनिसके पछाडि त के नयाँ चिज पो आउनुपर्छ त, के नयाँ भिजन आउनुपर्छ नि, के नयाँ परियोजना आउनुपर्छ क्या। प्रधानमन्त्रीको कार्यक्रम भनेर पत्रकार गयो, खालि सत्तो शराब बाहेक केही सुन्नु पर्दैन। अहिले त पत्रकार नै जान छोडिदिइसकेको छ। हेर्नुहोस्, हिजो प्रधानमन्त्री चाहिँ हुँदाखेरि, पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि उहाँको के कार्यक्रम छ त्यो कार्यक्रममा पत्रकारको चाहिँ ताँती हुन्थ्यो। तर आज प्रधानमन्त्रीको कार्यक्रम भन्ने बित्तिकै ए यो चाहिँ तपाईँको चाहिँ सत्तो शराब गरेको सुन्ने हो, आफ्नो बखान गरेको सुन्ने हो, किन जाने भनेर पत्रकार समेत जान छोडिसके। हेर्नुहोस्, प्रधानमन्त्रीको कार्यक्रममा त्यसरी तिरस्कृत भइसक्यो क्या उनी, तै पनि उनी त्यो कुरालाई स्वीकार्न तयार छैनन्।
होइन, यो सरकार
त्यसले गर्दा यहाँ पहिलो कुरो त उहाँको मात्र पनि कमजोरी होइन। हेर्नुहोस्, सिङ्गो एमाले पार्टीले पनि के हेरेर बसिरहेको छ एउटा कुरा, र उहाँको वरिपरिको सल्लाहकारले पनि प्रभु हजुरले त चाहिँ गरेको काम त यस्तो राम्रो होइन। हेर्नु, त्यो हिजो क्या राजाको पालामा जस्तो होइन, राजाले पनि केही गल्ती त गरे नि त्यति बेला, गल्ती गरेकै कारणले, आफ्नै कारणले गर्दाखेरि उनले चाहिँ दरबार छोडेर निवासमा जानु पर्यो हो। त्यो हामीले भुल्नु हुँदैन। हेर्नुहोस्, किन भन्दा उहाँलाई चाहिँ तपाईँको चाहिँ राजाको रूपमा ठिकै थियो, तर वरिपरिका चाहिँ तपाईँको सुन्ड मुन्डहरूले के भन्दै भन्दै होइन हजुर शेरबहादुर देउवालाई अपदस्थ गरेर मन्त्री परिषद अध्यक्ष नै हजुर नै बन्नुपर्छ भनिसके पछाडि कुरो बिग्रियो। हेर्नुहोस्, अब राजा भइसकेका मान्छे फेरि प्रधानमन्त्री हुन आएपछि कुरो बिग्रियो हो नि त। हेर्नुहोस्, होइन भन्नुहोस् त, राजा त राजै छ नि, राजा सबको साझा भने मान्छे अब प्रधानमन्त्री मन्त्री परिषद अध्यक्ष हुन आइसके पछाडि अनि सल्लाहकारको टिमबाटै उनलाई चाहिँ फालिएको। अब अहिले पनि केपी शर्मा ओलीज्यूको पनि दोस्रो पटकसम्म प्रधानमन्त्री हुँदाखेरि कति राम्रो थियो, त्यस पछाडि अब तपाईँले पार्टीको अध्यक्ष पनि छोडिदिनुहोस्, दोस्रो पुस्तालाई ह्यान्डओभर गर्नुहोस्, अब प्रधानमन्त्री हुने कुरा पनि नगर्नुहोस् अथवा अभिभावक रूपमा भएर बस्नुहोस् भन्ने सल्लाहकार भइदिएको भए आज केपी शर्मा ओलीको हाइट कुन तहमा हुन्थ्यो हेर्नुहोस्। तर आज उनी प्रधानमन्त्रीको चाहिँ तपाईँको नम्बर त उनले बढाए, तेस्रो पटक चौथो पटक पनि भए, तेस्रो पटक त आफैले आफैलाई घोषणा गरेर भए। हेर्नुहोस्, तर चाहिँ तपाईँको चाहिँ अहिले जनताले चाहिँ तिरस्कार गर्न थालिसक्यो, मुर्दाबाद भन्न थाले, पत्रकारहरूले हिटलर शैली हो भनेर सोध्न थालिसक्यो, तपाईँको निरङ्कुश शैली भयो, हिटलर शैली भयो भन्न थालिसक्यो। र तिनै पत्रकारलाई फेरि चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदको पास समेत निलम्बन गरेर राज्य यो तहमा लागेको छ भनी अनि आफूले गरेको कुकर्महरू चाहिँ अनुमोदन गर्दै जाने, जनताले पत्याइदिन पर्ने, जनताले मान दिन पर्ने, अनि जनताले देखेको कुरा भन्दाखेरि चाहिँ जनताले जे देख्यो त्यही भने होइन भने क्या, जे रोप्यो त्यही फल्ने होइन भने। प्रधानमन्त्रीज्यूले तपाईँ यसो याद गर्नुहोस्, सङ्घीय संसदको रोस्टममा बसेर अरूलाई कति गाली गर्नुभएको छ, सार्वजनिक मञ्च प्रयोग गरेर कति गाली गर्नुभएको छ, राज्यको सेवा सुविधामा बसेर जनतालाई कसरी धारायात लाउनु भएको छ, कति गाली गर्नुभएको छ प्रतिपक्ष र जनतालाई। अनि त्यसकै चाहिँ पैँचो तिरे होइन त अहिले जनताले पनि, जनता पनि त पखलास भनेर बसेको थियो, अब अहिले जनताले पैँचो तिर्न थाल्यो, जे रोप्यो त्यही फल्यायो, रोप्ने बेला कायत रोप्ने अनि गुलियो सुन्तलाको अपेक्षा कसरी हुन्छ, सम्भवै छैन नि। हो, त्यही भएर अहिले जनताहरू चाहिँ तपाईँको त्यो जे रोप्यो त्यही अन्तर्गत भइरहेछन्, त्यही जवाफ दिइरहेछन्। त्यस कारणले गर्दाखेरि अब उहाँले कमसेकम यो कुरालाई चाहिँ समयमै समाधान गर्न सक्नु पर्थ्यो।
होइन, दायाँ बायाँ डेग हुँदैन, प्रष्ट भनिसक्नु भएको छ उहाँले। अब त्यो राजाको स्वागतको विरोधको जुन त अघि पनि चर्चा गरिसक्यो, तर यो सरकार विरुद्धमा माधव नेपालको नेकपा एकीकृत समाजवादीले आन्दोलनको घोषणा गरेको छ। अर्को समाजवादी मोर्चाले 15 गते प्रदर्शन गर्ने बृहत जनप्रदर्शन बनेको छ। यसले व्यवस्थामा मात्र परिवर्तन ल्याउँछ कि सरकारमा मात्र परिवर्तन ल्याउँछ कि अथवा सरकारको प्रधानमन्त्रीको राजीनामा माग गरेर माधव नेपाल सडकमा उत्रिँदैमा के हुन सक्छ?
अब यो केही हुँदैन। हेर्नुहोस्, समाजवादी मोर्चा भने पनि त्यो 2000 मान्छे आउने हो। हेर्नुहोस्, अब एकीकृत समाजवादी भन्यो भने त्यो 250, 200, 300, 500 आउने हो।
जनता कोही पनि यिनका पछि अब हिँड्ने पक्षमा छैन। जति विज्ञप्ति जारी गरे पनि, जति बैठक गरे पनि, हैन, जति जनवर्गीय सङ्गठन 77 जिल्लाबाट चाहिँ हामी उतार्छौँ भने पनि हुने त्यही हो।
हजुर।
हेर्नुहोस्, उहाँहरूको लक्ष्य भनेको कि आफू चाहिँ सत्तामा जान नपाएको त्यो छटपटी हो। हेर्नु, त्यो छटपटीले उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ भित्रभित्रै पोलेको छ। हिजो खाइपाई आएको होइन, आज चाहिँ तपाईँको चाहिँ त्यो थारो भएको छ होइन। दुई चार थान भयो भने मन्त्री पाइन्थ्यो भन्ने छ, मन्त्री भइसकेपछि अझ 8, 10, 20 जना चाहिँ नियुक्ति गर्न पाइन्थ्यो भन्ने छ, नियुक्ति गरिसकेपछि ब्रिफकेस आउँथ्यो होइन, त्यो चाहिँ अहिले चाहिँ ठप्प बन्द भयो भन्ने छ। त्यो बाहेक यिनीहरूलाई जे गरे पनि पात्र परिवर्तन गरे भन्दैमा ठ्याक्कै छुमन्तर हुने भन्ने छैन। त्यस कारणले अब नेपाली जनता निर्णायक मोडमा पुगिसक्यो। यो नेपाली जनताले सुझबुझकै आधारमा गरेको निर्णय हो क्या, तपाईँ त्यो मान्नुहोस् न। यिनीहरूले जस्तो आफ्नो कार्यकर्तालाई लड्कारेर ल्याएको होइन क्या राजाले, स्वतःस्फूर्त आएको, आह्वान मात्रै गरेको राजाले, व्हिप जारी गरेको होइन, त्यो पनि उपत्यकाको मात्रै आएका हुन्, 77 जिल्लाको होइन। तपाईँले के बुझ्नुहोस् भन्दा यिनीहरू सडकमा गए पनि, हिजो पनि हामीले देखेको हो, हामी यहाँ छौँ भनेर बसे सडकमा, हेर्नुहोस् बसे होइन यिनीहरू, यिनीहरू प्रचण्ड माधव नेपालहरू हामी यहाँ छौँ भनेर माइतीघरमा बसे होइन। अलि अघिल्लो दिनसम्म सत्तामा हुँदाखेरि हामी यहाँ छौँ भन्न नपर्ने, सत्तामा हुँदा पनि त हामी यहाँ छौँ भन्ने हिसाबले काम गरिदिएको भए जनताले माइतीघरको रोडमा पुर्याउँथे त, यहाँ छौँ भन्ने बनाउँथेन नि त। तर अब उहाँहरू सडकमा गएर पनि त्यसले केही लसारपाटो लाग्नेवाला छैन। हुन त मैले नागरिक समाजको भनेर विज्ञप्ति पनि देखाएको थिएँ हिजो, हेर्नुहोस् होइन।
हजुर।
अब बिचमा चाहिँ चुपचाप लागेको थिएँ, डलर त सक्यो आएन, अब ठ्याक्कै बन्द भइहाल्यो, मुहानै बन्द भयो डलरको। अब कतैबाट युरो सिउरो होइन यसो अलिकति झऱ्यो होला, अनि विज्ञप्ति आयो यति लामो। हेर्नुहोस्, अब यिनको पनि नेपाली जनताले हिसाब किताब गर्छ, किनभने यिनका सबका सबको चाहिँ मुकुन्डो उतारिसक्यो, को कहाँबाट परिचालित, कसले कहाँ कहाँबाट के के खाएर कसरी इन्जेक्टेड भएर देशका विरुद्धमा साम्प्रदायिक चाहिँ तपाईँको द्वन्द्वको चाहिँ निम्त्याउनुको निमित्त, बिउ रोप्नको निमित्त, धार्मिक चाहिँ तपाईँको चाहिँ हिसाबले पनि विभाजित गर्नको निमित्त कसरी यिनीहरू लागेका रहेछन्, के के आवरणमा हेर्नुहोस्, कोही कलेज सञ्चालकको आवरणमा, कोही पत्रपत्रिकाको मालिकको आवरणमा, कोही चाहिँ तपाईँ नागरिक समाजको अगुवा भनेर, कोही पहेँलो वस्त्र लाएर के केसम्म गराएर हिँड्छन् यिनीहरूले होइन, जोगीको वेशमा अनेक गराएर हिँड्छन् यिनीहरूले। अब यो कुरा त नेपाली जनताले बुझिसके। त्यस कारणले गर्दाखेरि तपाईँ हामी नै हेरौँ न, तपाईँले गएर इन्टरभ्यू लिनुभएको छ, डाक्टर सुन्दरमणि दीक्षित भनिसके पछाडि उनी सडकमा आइसके पछाडि चाहिँ बल्ल चाहिँ एउटा स्वच्छ छविको नागरिक समाजको अगुवाले नेतृत्व गर्यो है आन्दोलनको भनेर जनताहरू स्वतःस्फूर्त रूपमा जान्थे। आज उनी डाक्टर चाहिँ सुन्दरमणि दीक्षितले समेत अब यो व्यवस्था हुनै हुँदैन। हेर्नुहोस्, अब त यिनीहरूले खत्तमै बनाइसके, बर्बाद बनाइसके, अब यिनीहरूलाई स्वीकार्नै सकिँदैन भनेर त तपाईँसँग भन्नुभएको छ। हेर्नुहोस्, अब त यिनीहरूकै कारणले गर्दाखेरि अब राजालाई चाहिँ तपाईँको चाहिँ रातो कार्पेट चाहिँ तपाईँको चाहिँ ओछ्याइसकियो, अब त यिनीहरूलाई मान्नै सकिँदैन, यिनीहरू त लुटेरा रहेछन्, यिनीहरूले त देशलाई बर्बाद बनाए, यही शब्द उहाँले प्रयोग गर्नुभएको छ। भनिसके पछाडि अब अरू डलरमा बिकेकाहरूको चाहिँ आन्दोलन अथवा विज्ञप्तिले अब चाहिँ नेपाली जनता हिजोको जस्तो चाहिँ होइन अब यस्तो भनेर जान्छन् त जाँदैन। अब हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि स्वच्छ छविकाहरू त देखिसके नि, स्वच्छ छविकाहरू जो चाहिँ व्यवस्था परिवर्तनको निमित्त सडकमा उभिएका थिए उनीहरू त यिनीहरूबाट भएन भनेर लाइनै क्लियर गरिसके नि। त्यस कारणले गर्दाखेरि अब यिनीहरूबाट जो बिक्री भएका छन्, हेर्नुहोस्, जो डलर पाउन्ड युरोबाट इन्जेक्टेड भएर नेपालमा यस्ता किसिमका चाहिँ आन्दोलनको नेतृत्व गर्नेदेखि देशलाई विभाजित गर्ने सम्मको तहमा पुग्दा रहेछन्। अब यिनीहरूकै नेतृत्वबाट, यिनीहरूकै नेतृत्वमा जान पनि नेपाली जनता अब सडकमा आउँदैन। र यिनीहरूको पनि अब यो अन्तिमै चाहिँ तपाईँको चाहिँ गाँस हो। हेर्नुहोस्, अब अलिअलि झऱ्यो खान्छन् युरो सिउरो पाउन्ड स्टर्लिङ असरी अलिअलि झर्ला होइन, चाहिँ तपाईँको विभिन्न प्रोजेक्टबाट होइन भने चाहिँ अब अमेरिकाले च्याप्प गरिदिएको, हेर्नुहोस्, अमेरिकाले च्याप्प गर्ने बित्तिकै कतिको ओठतालो सुकिसक्यो तपाईँ हामीले देखिहालेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब कहीँ कतैबाट पनि छनक म देख्दिनँ कि यो व्यवस्था नै ठिक छ, यो सरकारै ठिक छ भन्ने चाहिँ म कहीँ कतैबाट पनि छनक देखिनँ। अब हेर्दै जाउँ, अब आजु राणाको भारत भ्रमण छ, उनले केही त्यस्तो सरप्राइज
अब यो हो, यही भारतकै प्रसङ्गमा चाहिँ उहाँ अब भारतमा भारतीय विदेश मन्त्रीसँग भेटवार्ताका यी कुराहरू बिचमा चाहिँ भारतमा अहिले सबभन्दा बढी चर्चामा नेपालको राज संस्थासँग सम्बन्धित न्युजले कभरेज पाइरहेको छ। भारतीय मिडियामा राजाको विषयले यति धेरै प्रवेश पाउनु र त्यहाँ कतिपय हिजो नेपालमा राजदूत भइसकेका व्यक्तिहरू चाहिँ हुँदैन हुँदैन नेपालमा चाहिँ राजा हुनु त भारतको हितमा छैन भन्ने खालका अभिव्यक्तिहरू पनि दिनु, रञ्जित रे लगायतका यो खालको अभिव्यक्तिहरू पनि देखिन्छ र यो विषय चाहिँ बडो त्यहाँ छलफलयोग्य विषय बन्नु र यही बेलामा नेपालको परराष्ट्र मन्त्री भारततिर हुनु के हुँदैछ क्या?
अब हेर्नुहोस्, त्यति बेला काङ्ग्रेस आएको सरकार थियो होइन। अब त्यसको इतिहास हेर्दै जाने हो भने त अहिले भारतका नै विद्वानहरूले बोलिसकेका छन्, नेपालको राज संस्था कसरी गयो होइन, दरबारको म्यासेकर कसरी भयो भन्ने कुरामा भारतीयहरू नै बोल्न थाले। अब हामीले त्यो विषयमा योभन्दा बढी नबोलौँ होइन। पशुपतिनाथको दर्शनको क्रममा राजीव गान्धीका कुराहरू होइन, चाहिँ तपाईँको चाहिँ उनका श्रीमतीका कुराहरूको सन्दर्भमा, राजाले गरेको एक्सनका कुराहरूको सन्दर्भमा यो प्रश्न चाहिँ भारतीयहरूले गरिसकेका छन्। त्यस कारणले गर्दा त्यो एउटा इखले गर्दाखेरि नेपालको राज संस्था गयो। अब तपाईँले भारतमा काङ्ग्रेस आएको अवस्था अहिले हेर्नुहोस्, दिल्लीमा जिरो जिरो होइन, दिल्लीमा अस्ति जिरो भयो निर्वाचनमा, हेर्नुहोस्। त्यस कारणले गर्दा अब अहिले भाजपा छ भारतमा। अर्को कुरा भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ आर्जुको यो भारत भ्रमणले एउटा सरप्राइजको चाहिँ तपाईँ प्याकेज ल्याउँछ मलाई जहाँसम्म लाग्छ। किन म यो भनिरहेको छु भन्दा राजा ज्ञानेन्द्रलाई 2.5 वर्षको उमेरमा राणाहरूले बनाएको हो क्या राजा, राणाहरूले राजगद्दीमा ल्याएर राजाको शिरपेच लगाइदिएको हेर्नुहोस् त्यति बेला पनि। अब अहिले उहाँ तेस्रो पटक पनि अहिले परराष्ट्र मन्त्री आर्जु राणा नै हुनुहुन्छ, उहाँ नै भारत भ्रमण जानुभएको छ। हेर्नुहोस्, पशु शमशेर जबरा पनि भारत भ्रमण भन्ने कुरा सुनिएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँ केही न केही चाहिँ तपाईँको चाहिँ बलबुता चाहिँ नेपाली जनताकै बलबुताले हो, तर छिमेकीको पनि केही न केही सदा सहायता चाहिँ हाम्रो चाहिँ आन्दोलनदेखि लिएर हरेक क्रियाकलापमा देखिरहेछ। सरकार बन्ने कुरामा होस्, आन्दोलनका कुराहरूमा होस् होइन, निर्वाचनमा पनि सहयोग गरेका कुराहरू हुन् होइन, अरू चाहिँ सहयोग आर्थिक सहयोगका कुराहरू हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ यो चाहिँ बोर्डर पनि ओपन बोर्डर भएको कारणले गर्दाखेरि यसले चाहिँ कहीँ न कहीँ प्रभाव चाहिँ देखिन्छ। यो प्रभाव आन्तरिक प्रभावभन्दा बलियो त हुँदैन, आन्तरिक प्रभाव भनेको त जनताको जनमतकै कुरा हो, तर केही न केही ब्याक सपोर्ट चाहिँ हरेक चाहिँ आन्दोलनमा पनि, हरेक चाहिँ तपाईँको चाहिँ सरकार परिवर्तनमा पनि कहीँ न कहीँ देखिएको जस्तो चाहिँ यिनै नेताहरूले बोलिरहेछन्, हामीले पनि अनुभूति गरिरहेछौँ। किन अहिले पनि केही न केही सरप्राइज त्यस्तो आउँछ मलाई जहाँसम्म लाग्छ। र त्यस पछाडि राजाको अन्तिम वक्तव्य आउँछ, त्यो वक्तव्यले यिनीहरूलाई वज्र प्रहार गर्छ, वज्र प्रहार गर्छ।
होइन, प्रचण्डले त आगो उकाल्नु भएको छ नि त, विदेशीको फोटो टाँसेर उनको भरमा आउँछु कि भन्ने सपना भाइ मारेर मूर्ति चोरले गर्ने, धेरै चुरीफुरी नगरे हुन्छ। मैले पहिल्यै भनेको थिएँ, 5 वर्ष मैले त्यति बेलै शासन गर्न पाएको भए त म ठेगान लगाइदिइसक्थेँ। प्रचण्डको अभिव्यक्ति।
अब यस्तो छ, प्रचण्डले जुन हिसाबले अभिव्यक्ति दिए उनले पहिला आफ्नो अनुहार गएर ऐनामा हेर्नुपर्छ। उहाँ केही समय जनयुद्धमा गर्दाखेरि रोल्पाका जङ्गलहरूमा लठी टेकेर हिँड्दै गर्दाखेरि उहाँको अनुहार कस्तो थियो, त्यस पछाडि सुरुङ युद्ध भनेर चाहिँ भारतको चाहिँ नोएडामा तारे होटल शैलीमा गएर बस्दाखेरि उहाँको अनुहार भूमिगत तहबाट चाहिँ सार्वजनिक हुँदाखेरि कस्तो झरिलो भएर आयो। अनि खासमा विदेशीको वफादार कुत्ताको रूपमा कसले काम गर्यो भन्ने कुरा प्रचण्डले नै आफ्नो अनुहार पहिला ऐनामा हेर्नुपर्छ। को चाहिँ विदेशीको वफादार हो हेर्नुहोस्, कसलाई चाहिँ विदेशीले पाल्यो भन्ने कुरा चाहिँ प्रचण्डले नै चाहिँ तपाईँको चाहिँ आफैले आफैलाई पहिला प्रश्न गर्न पर्यो। त्यसले गर्दा उनले त यो हैसियतले प्रश्न गर्न सुहाउँदै सुहाउँदैन, अझै प्रचण्ड उत्तौलो हुँदै गयो भने नि जनयुद्धका कुराहरू टुङ्गिएका छैनन्। अस्ति भर्खर चाहिँ कुन देशका हो एकजना पूर्व राष्ट्रपति सिधै हेग फिलिप हो, हेर्नुहोस् सिधै हेगमा पुगे।
फिलिपिन्सका दुतेर्ते।
चाहिँ तपाईँको हेगमा जाने बाटो आफैले चाहिँ नखन्नुहोस् है, बाटो नखन्नुहोस् नि, फेरि हेगमा जाने। जनयुद्ध टुङ्गिएको छैन नि, जनताको छोराछोरी 17,000 मारिएका छन्, उत्तौलो नआउनुहोस् तपाईँ, अहिले पनि घाइते छन्, अपाङ्ग छन्, हजारौँ अहिले पनि बेपत्ता छन्। यी सबको जिम्मेवारी तपाईँ सुप्रिम कमान्डर हो त्यति बेलाको, तपाईँले लिनुपर्छ। 5,000को जिम्मा त लिइसक्नु भएको छ सार्वजनिक रूपमा। यही प्रकरणले गर्दाखेरि हेगमा गएर चाहिँ तपाईँको चाहिँ जेलमा बस्नु पर्ने स्थिति नहोला। त्यस कारणले गर्दाखेरि तपाईँले बोलीमा सच्याउन पर्छ। हुन त अन्तिम अवस्थामा यिनीहरू छटपटाउन त छटपटाउँछन्, यिनीहरू बरबराइरहेछन्, के बोल्ने के बोल्ने।
होइन, इँटको जवाफ पत्थरले दिन्छौँ, 15 गते त आओस् भनिरहेका छन्।
ठिक छ, दिए भइहाल्यो नि त, दिए भइहाल्यो नि त। नेपाली जनता हातमा दही जमाएर बस्छ भने क्या? अब नेपाली जनता यति सचेत भइसके अनि राजा यति जनताको प्यारो भइसके, उनी चाहिँ हातमा दही जमाएर बस्छन्। ल तिमीहरू ल्याउ न त, तिमी 15 गते ल्याऊ। अब अर्को 15 गते राजाले आह्वान गर्दाखेरि अनि कति हुन्छ? इँटको जवाफ पत्थरले हुन्छ कि के को जवाफ केले हुन्छ भन्ने कुरा त देखिहाल्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ यी यस्ता चाहिँ उच्छृङ्खल गति चाहिँ अभिव्यक्ति दिएर थर्काएर, अझै पनि के हिजोको जनयुद्धमा जस्तो होइन, थर्काएर धम्क्याएर जनकारवाही भनेर अनेक भनेर भौतिक कारवाही भनेर चाहिँ तपाईँको चाहिँ जनता छोरछोरीलाई बन्दुकको नाल देखाएर तर्सा जस्तो सोच्या हो। त्यो जङ्गली युग हो अहिले, जङ्गली युग सोच्या छौ अहिले पनि। यिनीहरूले भन्न त बेर छैन। अलि अस्ति नै एकचोटि भन्दै थिए हामी फेरि जङ्गल जान नपरोस्, गए भइहाल्यो नि त, कसले छेकेको छ? हेर्नुहोस्, हेरौँ न हामी कति दिन जङ्गलमा टिक्दा रहेछौँ। हतियार उठाउनु नपरोस्, उठाउन त, हेरौँ न अब के हुन्छ उठ्यो भने कति दिनमा चाहिँ तपाईँको चाहिँ समाप्त हुन्छ कि कति घन्टामा सिद्धिने हो। त्यस कारण यसरी चाहिँ तपाईँको चाहिँ बरबराएर समस्याको समाधान हुँदैन। समस्याको समाधान हुने भनेको राष्ट्रिय सहमतिमा आएर हो, गोलमेज सम्मेलन गरेर हो। र फेरि यो वा त्यो बहानामा देशलाई गृहयुद्धमा होमिने काम नहोस्। त्यो भयो भने नेपाली जनताले हिजोको जस्तो सहर्ष स्वीकार गर्दैन। अब नेपाली जनताले प्रतिकार गर्छ, नेपाली जनता लाठो बोकेर हिँड्छ। अब नेपाली जनताले चाहिँ तपाईँको चाहिँ टिट फर ट्याट गर्छ। अब हेर्नुहोस्, जस्तालाई तस्तै व्यवहार अब नेपाली जनताले गर्छ। किनभने एकचोटि नेपाली जनताले साथ दिए, अब पटक पटक पनि त्यो हुन्छ, अनि पटक पटक धम्क्याउने, अनि तिमीहरूलाई चाहिँ तपाईँ शासन गर्न दिएको होइन, प्रत्यक्ष 121 सिट दिएको होइन, के गर्यौ चाहिँ के गर्यौ चाहिँ के, आफै सिँगरी खेल्न गयो अनि सिङ भाँच्यो अनि थलो परेर बस्यो होइन। त्यस कारणले गर्दाखेरि हो यो जे जे भने पनि म के देख्छु भन्दा यिनीहरूले धम्काएर हुन्छ कि होइन, चाहिँ तपाईँको सत्ताबाट प्रतिपक्षबाट हामी सबै मिलौँ भनेर गणतन्त्रवादीहरू एउटा मोर्चा बनाउँ भनेर हुन्छ कि जे भएर हुन्छ, नागरिक समाज भनेर डलरे युरियाहरूलाई चाहिँ तपाईँको चाहिँ सडकमा भेला गरेर हुन्छ कि सकेसम्म बचाउने प्रयत्न त गर्छन्। यो हेर्नुहोस्, व्यवस्था बचाउने प्रयत्न गर्छन्, तर अब चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ न्वारनदेखिको बल लगाए पनि अब यो व्यवस्था बच्नेवाला छैन। नेपाली जनता सचेत भइसके, अब यो व्यवस्था कोमामा पुगिसक्यो।
इँटको जवाफ पत्थरले हानिदिन सक्छन् नि त। हामी 15 गते त आओस्, देखाइदिन्छौँ हाम्रो ताकत भनिरहेका छन्।
अब हेरौँ न 15 गते कति आउँछन् मान्छे होइन, त्यही मासु भात खुवाएर ल्याउने होला, गाडी भाडा दिएर ल्याउने होला, भत्ता दिएर ल्याउने होला। मासु भात, गाडी भाडा, पेट्रोल भत्ता दिएर आएका पनि कति हुँदो रहेछन् हेरौँ न हामी पनि होइन। अब बुटवलमा अस्ति देखिहाल्यो, त्यत्रो सभा गर्नुभयो उहाँले, धन धन 500वटा कुर्ची राखेको मान्छे 150, कुर्ची 500वटा थियो सडकमा, मान्छे 150 टाउको भन्दाखेरि हेर्नु, त्यही पनि प्रचण्ड सहितको भन्दाखेरि, प्रचण्ड सहितको टाउको भन्दाखेरि 150 नै पुगेन, अनि दिइहाल्छ नि इटो जवाफ पत्थरले। त्यही कारण यी सबै चाहिँ तपाईँको चाहिँ गफ मात्रै हुन्, यी त सब भन्ने कुरा न हो, तर रियलमा चाहिँ अस्तिको जस्तो चाहिँ तपाईँको चाहिँ देखाउ न, सडक सङ्घर्ष देखाउ न, जनतालाई चाहिँ आफूप्रति त्यो आकर्षित गर्ने त्यो तिमीहरूले ठाउँ छोडेको छौ र अनि जनता आउँछन् पछाडि। त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ छटपटाहट हो, यो बरबराहट हो।
होइन, यो सबै कुरा यही सामाजिक सञ्जालले गर। अब यसमा लाइक कमेन्ट सेयर गर्ने सबैलाई कारवाही गर्ने भनेर लगाइरहेछन् नि त सरकार, विधेयक लिएर आइरहेको छ।
अब ठिक छ, उहाँहरूले त अब अन्तिम अस्त्र भनेको यही हो होइन, यही गर्न सकियो भने चाहिँ तपाईँको चाहिँ बोल्नेको नि मुख थुन्न सकिन्छ होइन, लाइक सेयर कमेन्ट पनि गर्न नपाइने भनिसके पछाडि त अब सबै चाहिँ आफ्ना चाहिँ साइबर सेना खट्याउने होइन, जय जयकार गर्न लाउने अनि आफ्नो विरोधीहरूलाई चाहिँ तल आउने, यो डिजाइन हो उहाँहरूको। अब त्यो पनि त कति बेर टिक्छ? तपाईँ जति दबाउन खोज्नुहुन्छ त्यति चाहिँ तपाईँको बढी उफ्रिन्छ क्या बल हो।
बल।
त्यसरी फुटबललाई जति दबायो त्यति माथि उफ्रिन्छ भने त तिमीहरूले जति दबाउन खोज्छौ झन् यो व्यवस्थाको आयु त्यति त्यति घट्दै जान्छ। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका प्रयत्न पनि नगरे हुन्छ। संसारका शासकहरूले गरेका छन् क्या यस्ता प्रयत्नहरू। हेर्नु
होइन, अब त यो कुराहरू आइरहेछ नि त, जस्तो काङ्ग्रेस एमाले र माओवादी अब एकै ठाउँमा आउनुपर्ने हुनसक्छ भनिरहेको थालिसके नेताहरू।
अब यो यस्तो छ, अब यो अस्तिको राजाप्रतिको जनताको क्रेज, त्यो मोह, यिनीहरूलाई चाहिँ गगन थापा अभिव्यक्तिबाट पुष्टि भइसक्यो कि यिनीहरू त्रसित भइसके। हेर्नु, यिनीहरू खङ्ग्राङ खुरुङ भइसक्यो, ओठतालु सुकिसक्यो, नौनारी गलिसक्यो यिनीहरूको। त्यस पछाडि अब एक्लैले पनि भएन, सत्तामा भएका दुईटाले पनि भएन, अब सबैलाई जोडेर भए पनि यो व्यवस्था जोगाउनु पर्छ भनेर यिनीहरू लाग्न सक्छन्। र त्यसको निमित्त सरकारमै समावेश गराएर पनि चाहिँ तपाईँको चाहिँ मन्त्री बाँडफाँड गरेर भए पनि यिनीहरूले गणतन्त्रको अन्तिम भोज खान सक्छन्। तर त्यो अन्तिम भोज पनि पच्दैन क्या, छेरपट्टि लाग्छ, हेरिबस्नु नि त्यो पच्दैन। यिनीहरूले जे जे गरे पनि अब त्यो पत्नी म देख्दिनँ, किनभने जनता सडकमा आइसके, जनता यो व्यवस्थाप्रतिको वितृष्णा त्योको लेभल चाहिँ तपाईँको चाहिँ हाई भइसक्यो, धैर्यताको बाँध फुटिसक्यो। अब यो व्यवस्थै जोगाउनको निमित्त यिनीहरूलाई नै फेरि प्रधानमन्त्री बनाउनको निमित्त नेपाली जनता, सचेत नेपाली जनता चाहिँ सडकमा आउँछ भन्ने मलाई लाग्दैन। यिनीहरू जति कराउन् जति मिलुन्, हुन त चित्रबहादुर केसी समेत पनि होइन अब हामी सबै एक ठाउँमा आउनुपर्छ भनिरहेछन् होइन। अब उनकै इतिहास हेर्ने भने 84-85 वर्ष पुगिसक्यो, अहिले पनि चाहिँ तपाईँको चाहिँ होइन पार्टीको अध्यक्ष हुन पनि छोड्दैनन्, सांसद पनि उनीहरूलाई चाहिन्छ, फ्यामिली पार्टी छ उनको पनि होइन। त्यस कारणले गर्दाखेरि यो त भनिरहन्छन् नि, सत्ताको चाहिँ स्वाद र त्यो रसोस्वादन गरेकाहरू कहाँ हतपत छोड्छन् भने छोड्दै छोड्दैन नि। त्यो अन्तिम प्रयत्न तिनीहरूले गर्छन्, तर प्रयत्न गर्दा गर्दै पनि उनीहरूकै प्रयत्न झन् राजसत्ता चाहने शक्तिहरू, राष्ट्रवादी शक्तिहरूको निमित्त चाहिँ मलजल गर्ने माध्यम बनेको छ।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।